पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा विरुद्ध रेड नोटिस जारी गर्ने प्रक्रियामा इन्टरपोलले थप कागजात माग गरेको छ। प्रहरी प्रधान कार्यालय स्रोतका अनुसार इन्टरपोलले आवश्यक थप विवरण एनसीबी काठमाडौँसँग मागेको हो। रेड नोटिस प्रक्रिया जारी छ, तर कागजात अपुग भएकाले इन्टरपोलले थप विवरण मागेको छ, एक उच्च प्रहरी अधिकारीले बताएका छन्। गत 24 चैतमा देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। त्यसपछि उनीहरूलाई नेपाल ल्याउने प्रक्रिया सुरु गरिएको थियो। एनसीबी काठमाडौँले रेड नोटिसका लागि औपचारिक रूपमा इन्टरपोललाई पत्रचार गरे पनि आवश्यक कागजात नपुगेकाले हालसम्म नोटिस जारी हुन सकेको छैन। पक्राउ पुर्जी जारी हुँदा देउवा दम्पति विदेशमै रहेका थिए। उनीहरू 14 फागुनमा उपचारका लागि सिङ्गापुर गएका थिए र त्यहाँबाट 7 चैतमा हङकङ पुगेको बताइएको छ। हाल उनीहरू हङकङमै रहेको स्रोतको दावी छ। रेड नोटिस जारी भएमा इन्टरपोलका 196 सदस्य राष्ट्रहरूले उनीहरूलाई पक्राउ गर्न सक्नेछन्। त्यसपछि कानुनी प्रक्रिया पूरा गरी नेपाल ल्याउन सकिने व्यवस्था छ। पक्राउ पुर्जी जारी भएपछि देउवाले आफू विरुद्धका आरोपहरू अस्वीकार गर्दै आफ्नो सम्पत्ति विवरण सरकारी निकायमा पेश गरिसकेको बताएका थिए। उनले सम्पत्ति सम्बन्धी आरोपहरू भ्रामक र असत्य भएको दावी गरेका छन्। यस प्रकरणमा देउवा परिवारका नातेदारहरू प्रदीप शमशेर जबरा, भूषण राणा र जयवीर देउवा लगायतको कारोबारमाथि पनि अनुसन्धान भइरहेको छ। यसअघि नक्कली भुटानी शरणार्थी प्रकरण तथा नेपाल टेलिकमको बिलिङ अनियमितता प्रकरणसँग सम्बन्धित विषयहरू पनि अनुसन्धानको दायरामा रहेको बताइएको छ। त्यस्तै बुढा नीलकण्ठ स्थित देउवा निवासमा जेनजी आन्दोलनका क्रममा आगजनी भएको र त्यहाँ जलेका नोटहरू फेला परेको घटनापछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले थप अनुसन्धान अघि बढाएको थियो।